देशले नयाँ प्रधानमन्त्री पाएको छ, यसप्रति यहाँको धारणा के छ?
देशलाई एउटा मौका पनि हो र सर्वप्रथम त उहाँहरूलाई शुभकामना दिन्छु म, होइन? साथै एउटा अध्यायको अन्त्य भएर नयाँ अध्याय सुरुवात भएको छ।
कस्तो अध्यायको अन्त्य भयो, कस्तो अध्यायको सुरुवात भयो?
होइन, यो चाहिँ तपाईँको 2004 सालदेखि 2082 सालसम्म धेरै उतार चढाव भएर राज संस्था, हिन्दू अधिराज्य, धर्मनिरपेक्ष यी सब कुराको अन्त्य भयो। राजदरबार हत्याकाण्ड त्यत्तिकै भएको थिएन, यी कुराहरूले जस्टिफाई गर्यो नि त आज त, होइन? त्यसले गर्दाखेरि अहिले जुन सरकार बन्यो, होइन, बिचमा 36 वर्ष लगभग 45 सालदेखि 46 सालदेखि 82 सालसम्म जुन टाइपको सरकार बन्यो त्यो सरकारले पनि राम्रो काम गर्न नसकेको कारण आज एउटा चाहिँ नि मेरो छोराको उमेरको मान्छे जो प्रधानमन्त्री भएर आउनुभएको छ, त्यसमा हामी चाहिँ म चाहिँ खुसी छु। किनभने मलाई सबैभन्दा ठुलो कुरो के थियो भने झन्डै गणतन्त्र आएको 18 वर्ष पछाडि एउटा मौका आएको थियो, हिन्दू अधिराज्य र राज संस्था स्थापित गरौँ, नमिलेका कुराहरूलाई मिलाएर संविधान संशोधन गरेर मिलाएर अनि चुनावमा जाउँ भन्ने कुरा थियो। त्यो भएन, जबरजस्ती चुनाव गराए मलाई थुनेर। यो चुनावमा त मेरो विपत्ति हुँदा हुँदै पनि अब फेरि जनताले भोट दिएर, जनताले त भोट दिए नि त,
जनताले त भोट खनाइदिए, दिने मात्रै होइन खनाइदिए।
दिएर अब पठाइसकेपछि त ऊ त बालेन त मेरो पनि प्रधानमन्त्री हुन्।
हो।
अब मैले फेरि बालेन मेरो प्रधानमन्त्री होइन भन्न मिलेन। तर मलाई अहिले पनि एउटा कुरो चाहिँ चित्त नबुझेको कुरो, गगन थापा धेरै बाठो भएको सिधे होइन, होइन?
सकियो अब गगनको राजनीति।
सिधे नि त, शेरबहादुर केमा नगइकन यो पार्टी उठ्दैन। पार्टी हेर्दै जानु न, गगन कसरी, कहाँबाट गगनको उपाय छ अब
कसरी सकिन्छ गगनको राजनीति?
अदालतले रुख चुनाव चिन्ह शेरबहादुरलाई पनि दिन्छ त्यसो भए।
त्यो भोलि दिन्छ।
भनेपछि शेरबहादुर भाग्दैनन्, हङकङमा लुक्दैनन्, सिङ्गापुरमा लुक्दैनन्, नेपाल आउँछन्।
होइन, सरकारले चाह्यो भने सिङ्गापुर हङकङबाट ल्याइहाल्छ नि, यत्रो शक्तिशाली सरकार छ, दुई तिहाईको सरकारले ल्याउन सक्दैन, सकिहाल्छ।
त्यो कुनै ठुलो कुरा होइन। त्यसो भए
त्यो ठुलो कुरा होइन। तर रविको एउटा कुरो के छ भने त्याग भने पनि जे भने पनि होइन, अब उनीहरूले 100 दिनमा सहकारीको पैसा फिर्ता गर्ने भनेको छ, फिर्ता गर्ने भनेको छ, सुरु भयो।
आजबाट त सुरु भयो, दिन गन्ती त सुरु भइहाल्यो।
अब कहाँबाट ल्याएर फिर्ता गर्ने हो? सरकारी ढिकुटीबाट त होइन होला, होइन होला।
होइन, अमेरिका निवासी हेम पाठक भन्दैछन् रविको कति अर्ब तिर्नु पर्नेछ म तिर्छु भनेर भन्दैछन्। जिम्मा लिने मान्छे निस्किन थालेका छन् रविको पक्षमा।
त्यो फोकटे त्यो हेम पाठकको कति छ सिरी सम्पत्ति? अमेरिका बसेर नेपालमा बस्न नसकेका मान्छे हेम पाठक अरे
सुनिल शर्माले भनेकै हो, सबै धरोटी मै तिर्दिन्छु भनेर।
गरिदिन्छ नि सुनिल शर्माले। अनि संसद भवन जोराउनु खोज्ने पुलिसहरू चाहिँ थुनामा पर्ने, त्यो त हुँदैन नि त। सबैलाई कारवाही हुनु पर्यो, केपी ओलीलाई पनि होस्, सबैलाई हुनु पर्यो, सबैलाई होस्, सिडिओलाई पनि होस्, आइजीलाई पनि होस्, सबैलाई होस्।
रमेश लेखकलाई नि होस्, सिडिओलाई नि होस्, आइजीलाई नि होस्,
तर सँगसँगै जो को को देखियो त? अनि गृहमन्त्रीले नसमाए कसले समाउँछ त? अब हेरौँ त एमालेको पावर कति रहेछ, पावर देखाउनु पर्यो नि त एमाले पनि। अब पावर जाँच्ने दिन त सडकमै र हो, अनि फेरि आएर फेरि तोडफोड भयो भने नि, अनि जोगाउनु खोज्दा एमालेका मान्छे मऱ्यो भने नि, भोलि एमाले जित्यो भने फेरि उनीहरू जाने। हेर्नुहोस् यो संसारमा लडाइँ
जो सत्तामा गयो उसले विपक्षलाई हालिहाल्ने।
हालिहाल्ने। यसले कहाँ पुर्यायो तपाईँलाई थाहा छ? अप्रत्यक्ष रूपमा हाम्रो देश नि अप्रत्यक्ष रूपमा कहाँ गयो तपाईँलाई थाहा छ? पाकिस्तानी मोडलमा गयो। हाम्रो देश नि अप्रत्यक्ष रूपमा कहाँ गयो तपाईँलाई थाहा छ? पाकिस्तानी मोडलमा गयो। म बालेन सरकारलाई के भन्छु भनेदेखि तपाईँ त मेरो हाम्रो पनि प्रधानमन्त्री, हामीलाई काम गर्ने वातावरण बनाऊ। जबसम्म ब्याङ्क र व्यवसाय छुट्टिँदैन नि हुनेवाला केही छैन।
के फिल गर्नुभयो सदनभित्र?
प्रचण्डको हिजोको देख्दा त मलाई चित्रबहादुर केसी भन्दा पनि तलको याद आयो क्या, कस्तो नमजा लाग्यो। शेरबहादुरलाई लाटो भन्थ्यो कि शेरबहादुर चाहिँ बाटो रहेछ नउठेर। म बालेन सरकारलाई के भन्छु भनेदेखि तपाईँ त मेरो हाम्रो पनि प्रधानमन्त्री, हामीलाई काम गर्ने वातावरण बनाऊ।
त्यसको लागि के के गर्नु पर्यो उहाँले?
कमसे कम यहाँबाट विद्यार्थीहरू बाहिर नजाउन्, किनभने कलेज खाली हुँदैछन्, स्कुलहरू खाली हुँदैछन्, है होटलहरू सबै खाली हुँदैछन्। अनि तपाईँको राजस्व कहाँबाट आउँछ र चलाउनुहुन्छ? ऋण गरेर देश जाकेट राखेर चलाउने भने त जसले चलाउँछ लाटाले पनि चलाउँछ। कमसेकम वातावरण
शिक्षा र स्वास्थ्य निशुल्क बनाउने एजेन्डा छ, बन्न सक्छ, त्यो लागू हुन सक्छ, देख्नुहुन्छ?
ठिक छ त, राम्रो कुरा हो होइन? त्यो स्वास्थ्य लागु यो फ्री गर्ने भने त दिनको 80 लाख रुपियाँ खर्च छ होइन, मैले बनाइदिएको छ, किस्ता तिर्नु होइन, चलाउनु, टेक ओभर गरे हुन्छ।
टेकओभर गरे हुन्छ बालेन सरकारले, सरकारलाई बुझाउन तयार हुनुहुन्छ तपाईँ?
तयार छु, तयार, म त तयार छु, मलाई केही चाहिएको छ। जस्तो नेपालभरिको 22वटा मेडिकल कलेज छ, त्यसमा 19वटा मेडिकल कलेज प्राइभेट छ। यही आँखो हो भएको भनेदेखि लैजाउँ, यो क्यान्सर हस्पिटल पनि लैजाउँ, लैजाउँ, हामी त छोडिदिन्छौँ होइन। स्कुल छ त्यो पनि लैजाउँ, शिक्षा पनि फ्री गर्ने पनि। मलाई त्यो आपत्तिको कुरा
होइन, सबै कुरा निःशुल्क पाइन्छ भने किन चाहियो होइन, के चाहियो यहाँ?
किन चाहियो? सबै निःशुल्क पाइन्छ भने बस्नु
कर घटाउने कुरा गर्दै हुनुहुन्छ अर्थमन्त्रीले, 300% कर म घटाउँछु भनेर भन्नुभएको।
त्यो राम्रो कुरो। कर घटायो भनेदेखि हामीले चढ्ने गाडीमा 2 करोड रुपियाँ घट्छ, त्यो पनि राम्रो। ब्याङ्कको ब्याज घटाउँ, ब्याङ्क र व्यवसाय छुट्याउँ।
देश स्वर्ग
जबसम्म ब्याङ्क र व्यवसाय छुट्टिँदैन नि हुनेवाला केही छैन।
के फिल गर्नुभयो सदनभित्र?
प्रचण्डको हिजोको देख्दा त मलाई चित्रबहादुर केसी भन्दा पनि तलको याद आयो क्या। कस्तो नमजा लाग्यो भन्नु नि,
किन भन्नुहोस् त, चित्रबहादुर केसी जस्तै लाग्यो तपाईँलाई प्रचण्ड? तर जे जे
नमजा लाग्यो, त्यो लाजै मर्दो होइन।
तपाईँलाई टिट लाग्यो प्रचण्डको हिजोको स्थिति देख्दा,
स्थिति देखेर नमजा लाग्यो क्या।
दुःख लाग्यो।
म चाहिँ हो भने चुनावमा पनि उठ्ने थिइनँ। शेरबहादुरलाई लाटो भन्थ्यो कि शेरबहादुर चाहिँ बाटो रहेछ नउठेर। गगन थापा धेरै बाटो भएको सिधे होइन, होइन
सकियो अब गगनको राजनीति?
सिधे नि त। शेरबहादुर केमा नगइकन यो पार्टी उठ्दैन। पार्टी हेर्दै जानु न गगन कसरी, कहाँबाट गगनको उपाय छ अब?
कसरी सकिन्छ गगनको राजनीति?
के के हुन्छ भन्नुहोस् त अब गगनको राजनीति भनेपछि के हुन्छ?
गगनको लागि यहाँ सबै बुझ्नुहोस्, गगन र विश्वप्रकाशलाई कसैले पनि पत्याउँदैन। यीले गरेर पार्टी सिद्ध्यायो भन्नेमा छन् अहिले सबै काङ्ग्रेसका मान्छे।
शेरबहादुरलाई छोडिदिएको भए चाहिँ बन्थ्यो त काङ्ग्रेस?
होइन, बन्दैन थियो कि संजोगले शेरबहादुरको जोगाइदियो इज्जत।
गगन आएपछि चाहिँ काङ्ग्रेसले कमब्याक गर्छ है भन्ने हुन्थ्यो।
तपाईँलाई म भन्नु, अब यो फेरि काङ्ग्रेसको पार्टी भोलि शेरबहादुर केमा नगइकन यो पार्टी उठ्दैन,
अदालतले रुख चुनाव चिन्ह शेरबहादुरलाई पनि दिन्छ त्यसो भए।
त्यो भोलि दिन्छ।
तर अब बालेनले झ्याप झ्याप समातेर खोरमा कोच्ने भएपछि शेरबहादुर दम्पति नेपाल नै फर्किँदैन, उनीहरूले कसरी पाउँछन् रुख भन्नुहोस् त?
होइन, के कारणले थुन्छन् भोलि? त्यो त यस्तो छ नि त, उच्च 46 सालपछिका के भनेको छ त्यो गर्ने, के भनेको छ त्यो गरौँ न। पहिला गरिसकेपछि उनीहरू अब जेनजी मुभमेन्टमा त शेरबहादुर छैनन् नि,
होइन,
46 साल यताका उच्च पदस्थहरूको छानबिन,
होइन?
उनको घरमा थुपारिएको पैसा जुन आगो लाग्यो
सम्पत्ति छानबिन गर्यो,
कोही
हेर्नुहोस्, नयाँ सरकारले छानबिन गर्छ भनेर घरमा डोजर चलाएर घर भत्काउँदैछन् उनले।
होइन, त्यो त घर त आगो लागेको छ, त्यो हामीले एउटा कुरो त्यति साह्रो नगरौँ, घरमा आगो लाग्यो त्यो घर काम नलाग्ने भएपछि नि त्यो भत्कायो, त्यो ठिकै छ कि, त्यो ठिकै पनि हो। तर प्रमाण के नष्ट हुन्छ र?
प्रमाण त नष्ट हुने भयो नि।
त्यतिखेर भिडियो फोटो खिच्ने हो नि, ती प्रमाण फोटो खिचेकै छन् नि मान्छेले।
भनेपछि शेरबहादुर भाग्दैनन्, हङकङमा लुक्दैनन्, सिङ्गापुरमा लुक्दैनन्, नेपाल आउँछन्।
होइन, सरकारले चाह्यो भने सिङ्गापुर हङकङबाट ल्याइहाल्छ नि, यत्रो शक्तिशाली सरकार छ, दुई तिहाईको सरकारले ल्याउन सक्दैन, सकिहाल्छ।
त्यो कुनै ठुलो कुरा होइन। त्यसो भए
त्यो ठुलो कुरा होइन। रविको एउटा कुरो के छ भने त्याग भने पनि जे भने पनि होइन, अब उनीहरूले 100 दिनमा सहकारीको पैसा फिर्ता गर्ने भनेको छ, फिर्ता गर्ने भनेको छ, सुरु भयो।
आजबाट त सुरु भयो, दिनगन्ती त सुरु भइहाल्यो।
अब कहाँबाट ल्याएर फिर्ता गर्ने हो? सरकारी ढिकुटीबाट त होइन होला, उनीहरूले खाएको पैसा त सरकारको ढिकुटीबाट हुँदैन होला, हामीले कर तिरेको पैसाबाट हुँदैन होला।
होइन, अमेरिका निवासी हेम पाठक भन्दैछन् रविको कति अर्ब तिर्नु पर्नेछ म तिर्छु भनेर भन्दैछन्। जिम्मा लिने मान्छे निस्किन थालेका छन् रविको पक्षमा।
त्यो फोकटे त्यो हेम पाठकको कति छ सिरी सम्पत्ति? अमेरिका बसेर नेपालमा बस्न नसकेका मान्छे हेम पाठक अरे
सुनिल शर्माले भनेकै हो सबै धरोटी मै तिर्दिन्छु भनेर।
गरिदिन्छ नि सुनिल शर्माले। लु खैर जेसुकै होस्, यो सम्पूर्णलाई अहिले यो नयाँ मन्त्रीमण्डललाई शुभकामना छ।
आहा
हामीलाई काम गर्ने वातावरण बनोस्।
पर्यो
उनीहरूले के बुझ्नु पर्यो भने यो भोट भनेको डिप्रेसनको भोट हो, विदेशीका परिवारको भेट हो, खाडीमा छटपटाएका मान्छेको पीडा हो, घरमा श्रीमान छ श्रीमती विदेशमा छ त्यसको पीडा हो, छोराछोरी यहाँ छन् बाबुआमा विदेशमा छन् त्यसको पीडा हो। यो भोट तपाईँहरूलाई त्यत्तिकै आएको छैन। यो भोट दिने मान्छेहरूले फेरि आँखाबाट आँसु नझार्नुहोस्। तपाईँहरूले यति बुझ्नुभयो भने पुग्छ।
सुन्नुहोस्,
बाटोमा गाउँ गाउँमा बाटो पुग्यो, बाटोमा हिँड्ने मान्छे खाडी पुगे, त्यसैको पीडा हो क्या यो फल भने।
आहा
अब मैले भने त तपाईँहरूले खाडीबाट 35 लाख मान्छे फर्काउनु न पहिला। यहाँ जबसम्म तपाईँहरूले कन्ज्युमर एयरपोर्टबाट जाने मान्छे रोक्नु न। मलाई लाग्छ तपाईँहरूको यो जुन डिसिजन छ, जुन आजको जुन उ छ नि बैठक छ, अब यो पछाडि के हुन्छ 3 महिनामा देखिहालिन्छ नि।
क्याबिनेटको बैठक अब बस्दैछ।
यो मान्छे जान जबसम्म रोक्नु हुँदैन तपाईँहरू सक्सेस हुनु हुँदैन।
दुर्गा सर नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते।
अब यो देशमा 36 वर्षको युवा प्रधानमन्त्री बालेन्द्र शाह आज शपथ ग्रहण गर्नुभयो, पदभार ग्रहण गरिसकेको छ। देशले नयाँ प्रधानमन्त्री पाएको छ। यसप्रति यहाँको धारणा के छ?
होइन, यो त देशलाई एउटा मौका पनि हो र सर्वप्रथम त उहाँहरूलाई शुभकामना दिन्छु म, होइन। साथै एउटा अध्यायको अन्त्य भएर नयाँ अध्याय सुरुवात भएको छ,
कस्तो अध्यायको अन्त्य भयो, कस्तो अध्यायको सुरुवात भयो?
होइन। यो चाहिँ तपाईँको 2004 सालदेखि 2082 सालसम्म धेरै उतार चढाव भएर राज संस्था, हिन्दू अधिराज्य, धर्मनिरपेक्ष यी सब कुराको अन्त्य भयो। राजदरबार हत्याकाण्ड त्यत्तिकै भएको थिएन, यी कुराहरूले जस्टिफाई गर्यो नि त आज त, होइन। त्यसले गर्दाखेरि अहिले जुन सरकार बन्यो, होइन, बिचमा 36 वर्ष लगभग 45 सालदेखि 46 सालदेखि 82 सालसम्म जुन टाइपको सरकार बन्यो त्यो सरकारले पनि राम्रो काम गर्न नसकेको कारण आज एउटा चाहिँ नि मेरो छोराको उमेरको मान्छे जो प्रधानमन्त्री भएर आउनुभएको छ त्यसमा म चाहिँ खुसी छु। किनभने मलाई सबैभन्दा ठुलो कुरो के थियो भने झन्डै गणतन्त्र आएको 18 वर्ष पछाडि एउटा मौका आएको थियो, हिन्दू अधिराज्य र राज संस्था स्थापित गरौँ, नमिलेका कुराहरूलाई मिलाएर संविधान संशोधन गरेर मिलाएर अनि चुनावमा जाउँ भन्ने कुरा थियो। त्यो भएन, जबरजस्ती चुनाव गराए मलाई थुनेर। यो चुनावमा त मेरो विपत्ति हुँदा हुँदै पनि अब फेरि जनताले भोट दिएर, जनताले त भोट दिए नि त,
जनताले त भोट खनाइदिए, दिने मात्रै होइन खनाइदिए।
दिएर अब पठाइसकेपछि त ऊ त बालेन त मेरो पनि प्रधानमन्त्री हुन्।
हो।
अब मैले फेरि बालेन मेरो प्रधानमन्त्री होइन भन्न मिलेन। तर मलाई अहिले पनि एउटा कुरो चाहिँ चित्त नबुझेको कुरो यो चाहिँ कस्तो भने नयाँ प्रधानमन्त्री राष्ट्रपति उही, संविधान उही, यही संविधानले काम नगरेर यत्रो भएको होइन भनेपछि तात्विक भिन्नता के हुन्छ र?
आहा।
केही पनि मलाई त हुन्छ जस्तो लाग्दैन। रै पनि हामी आशा गरौँ। अहिले त्यति भन्नमा सिवाय त अहिले म आशावादी छु केही कुरामा भनेदेखि मैले जुन उठाएका मुद्दा थिएँ नि, जबसम्म यहाँको जस्तो अहिले मध्यपूर्व खाडीको हालत के छ, 35 लाख युवाहरू त खाडी मरुभूमिमा छन्, मध्यपूर्वमा छन्
भनेको आशावादी हुनुहुन्छ होइन? आहा। मध्यपूर्वमा छन्। Dubai, Qatar, Saudi, Malaysia, Bahrain, Oman.
होइन। अब एउटा कुरो के बुझ्नु पर्यो भने तपाईँहरूले ती युवालाई सर्वप्रथम त यो सरकारले यहाँ ल्याएर रोजगारी सिर्जना गर्ने आँट गर्नुपर्छ। आँट मात्रै गरेर होइन, सुरुवात गर्नुपर्छ। पहिला भनेको थियो नि त रासपाका अध्यक्ष हाम्रो समथिङ रवि लामिछानेले, चुनाव सकिएपछि विदेशका गल्ली गल्लीमा गएर पोस्टर टाँस्छौँ भन्नुभएको थियो, पछाडि गएर आफै टिकट काटेर आउने भन्नुभयो। त्यसले गर्दाखेरि जुन मरुभूमिको 35 लाख युवाहरूलाई यहाँ ल्याएर जबसम्म रोजगार दिनु हुँदैन होइन, विदेशमा गएका मान्छेहरूलाई यहाँ ल्याएर रोजगार दिनु हुँदैन, जबसम्म यो देश आज किन आर्थिक रूपमा टाट पल्टिँदै गएको, गरिब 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 हुँदै गयो, धनी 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 हुँदै गयो, गरिब र धनीको बिचको धेरै ठुलो खाडल छ है। र पर्खाल बन्यो एउटा, त्यो पर्खाल ढाल्नुपर्छ। त्यो ढाल्न उहाँहरूले सक्नुहुन्छ कि हुँदैन?
त्यो महत्त्वपूर्ण कुरा हो।
जबसम्म त्यो महत्त्वपूर्ण कुरा हो। किनभने नि प्रधानमन्त्री त तपाईँको यो देश उत्पत्ति भएदेखि नै प्रधानमन्त्री भएका हुन् नि। प्रधानमन्त्री ठुलो कुरो, गृहमन्त्री ठुलो कुरो होइन नि त। म पनि तपाईँलाई एउटा कुरो के थियो भनेदेखि चुनावै लडेको थिएँ भने एउटा सिट त जित्थ्यो होला नि त, सांसद हुन्थ्यो नि। सांसदै ठुलो कुरो होइन नि। सांसद नहुँदा पनि नि ठुलो काम गर्न सकिन्छ। जस्तो बिहा गरेर बच्चै जन्माउनु पर्दैन नि, मदर टेरिसा नि संसारकी आमा भइन् नि बिहा गरेर बच्चा नजन्माइकन, किनभने आमाको भूमिका गर्न सकिन्छ। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भनेदेखि अरू राजनीतिक कुरामा भोलि पर्सि जाउँला, तर देश भू राजनीतिकमा फस्यो
राजनीतिक चपेटामा मुलुक फस्यो होइन?
फस्यो फस्यो फस्यो। जुन अब अहिले त हामीले बोल्यो भने मान्छेलाई अहिले कत्रो आशा अभिलाषा छ भन्दाखेरि बालनजीले टक्क अब अहिले कस्तो छ, टक्कसितले चाहिँ भुइँ छुँदाखेरि फर्र घर उम्रेको देखाएको छ नि सोसियल मिडियामा। एकजना बुढी महिलालाई गएर यसो छुँदाखेरि हेमा मालिनी जस्तो पिक्चर आउँछ उहाँको, यसो उ गर्दाखेरि पुल बनेको देखाएको छ त्यहाँ होइन। त्यो काहीँ काहीँ यस्तो छुँदाखेरि शेख जाइद रोड छ नि दुबईको, शेख जाइद रोड जस्तो देखाएको छ नि त,
भनेको एआईले आर्टिफिसियल इन्टेलिजेन्सले अनेक बनाइदिएको छ,
अनेक बनाइदिएको छ।
जनता त्यही विश्वास गरिरहेको छ।
अब उनीहरू जनताको के छ आस्था छ जनतालाई?
एआई।
मैले भने नि, हिजो पनि मैले भनेको थिएँ, तिन पाने रक्सी जस्तो च्वाट्ट खाँदाखेरि लाग्ने हुन्छ। नभए अब भोलि आज प्राइम मिनिस्टर भए बालेन, शपथ पनि खानु हो, खाए, अब भोलिदेखि जनताले डेलिभरी खोज्छ।
जनतालाई चाहियो चिज भोलिदेखि।
अब मतलब छैन कहाँबाट ल्याउने हो। अब अर्को कुरो के छ, तेलको भाउ बढ्न थालिसक्यो
आज 187 रुपियाँ छ पेट्रोल।
आज हो। अस्तिको सरकार हुँदाखेरि 100 कति 45को चिज आज 187 पुग्यो। अब 15 दिनमा फेरि तेल बढाउनु पर्छ। आम्दानीको स्रोत छैन, लगानीको वातावरण छैन।
खाडीका नेपालीहरू फर्किने अवस्था छ,
अब खाडीको नेपालीहरू फर्किने अवस्था छ,
पैसा पठाउने खाडीबाट हो।
पैसा पठाउने खाडीबाट हो। भनेपछि नि मुलुक कहाँ पुग्यो? त्यसले गर्दाखेरि मैले जहिले के भनेको थिएँ भनेदेखि तिमी आत्मनिर्भर बन, आत्मनिर्भर बनाउने सरकार चाहियो।
ल, अब तपाईँले बालेन शाहलाई सुझाव दिनुपर्छ, आज महत्त्वपूर्ण सुझाव दिनुपर्छ। सुझाव लिनुभन्दा अगाडि बालेन शाहले जुन ढङ्गबाट शपथ ग्रहण गर्नुभयो नि शीतल निवासमा, त्यो दृश्य तपाईँले लाइभ हेर्नुभयो, पिक्चर कस्तो लाग्यो भन्नुहोस् त।
होइन, उहाँले एउटा वैदिक सनातन हिन्दू अधिराज्य हिन्दू परम्परा अनुसार गर्नुभयो।
परम्परा अनुसार
उहाँ एउटा हिन्दूकै छोरो हो, होइन? पछाडि राजनीतिक बाटो अब पछाडि ब्याकअपमा के छ त्यो देखिहालिन्छ, त्यो त भोलि देख्ने कुरा हो। किनभने सिंहदरबार र सर्वोच्च अदालत भनेको सबैभन्दा सुरक्षित ठाउँ हो नि, र राजदरबार सबैभन्दा सुरक्षित ठाउँ हो नि, होइन?
हो।
हो।
हो कि नि? भनेपछि आज यो देशको भेनेजुएलाको राष्ट्रपतिको हालत हेर्नुहोस्, सेनाको गद्दारीको कारण, होइन? हाम्रो राजपरिवारको हत्याको हेर्नुहोस्, त्यो कसको कारणले भएको हो? र आज सिंहदरबार र सर्वोच्चमा आगो लागेर लगाएर है, सिंहदरबार र सर्वोच्चमा आगो लगाएर, जुन संसद भवनमा आगो लगाएर देशभरिका प्रहरी चौकी अड्डा अदालत सबै ध्वस्त बनाएर जुन बनेको सरकार हो नि त, प्रत्यक्ष छ नि त, घाम जस्तै छर्लङ्ग छ नि त। जो मान्छेहरूले आगो लगाए, जो मान्छेहरूले आगो लगाउन उकासे, तिनै मान्छे आज सत्तामा पुगे नि त, शपथ खाए। त्यो त छर्लङ्ग छ नि त, छर्लङ्ग छ नि त। त्यो त फेरि उनीहरू सत्तामा गए प्रचण्ड बहुमत छ भनेर नि दुर्गा प्रसाई बोल्न पाउँदैन भन्ने कुरा त होइन, किनभने लोकतन्त्र हो, किनभने हामीले त बोल्नुपर्छ, सत्य कुरा भन्नुपर्छ। त्यसले गर्दाखेरि म उहाँहरूलाई एउटा सुझाव के दिन्छु भने, उहाँले जुन सुरुवात गर्नु भएको छ, मेरो चाहिँ कुरा के हो भने हामीलाई काम गर्ने वातावरण बनाइदिनुहोस्।
हजुर।
आज म कमसेकम एउटा कुरा भन्छु, जस्तै सुनिल शर्माले पनि भनेको थियो, कमसेकम यो देशमा सालको 20,000 नर्स पढ्ने वातावरण, 10,000 डाक्टर पढ्ने वातावरण बनाउनुहोस् तपाईँ, त्यो तपाईँको निर्णयले हुन्छ। हामीलाई ऋण तिर्ने वातावरण बनाइदिनुहोस्, हामीलाई काम गर्ने वातावरण बनाइदिनुहोस्, होइन?
तपाईँ बालेनलाई सहयोग गर्न तयार हुनुहुन्छ?
तयार छु। हामीलाई काम गर्ने वातावरण बनाइदिनुहोस्। हामीले पनि ऋण तिर्नलाई, ब्याङ्कको ब्याज तिर्नलाई नि सोच्नु भौतारिनु नपरोस् व्यवसायीहरूले। जस्तो तपाईँलाई मैले एउटा कुरा के भन्छ नि, मैले आन्दोलन गर्दै गर्दा ब्याङ्कको ब्याज 18% थियो होइन, आज 6%मा आयो भनेपछि 12% त मैले घटाएँ नि लडाइँ गरेर।
हो।
भनेपछि त उहाँहरू त सरकारमा पुग्नुभयो नि बालनजीहरू, उहाँहरूले त निर्णय गर्दा हुन्छ नि केही समयलाई। जस्तो हामीले उठाएका मागहरू छन्, गरिबका घर लिलाम नगर्थ्यौँ त्यो तपाईँले यसो भुइँछुटा हुर्किने घर भनेका, उम्रिने घर भनेका अर्कै कुरा हुन्, तर यहाँ भएका झुप्री मान्छेका सपना हुन् नि ती त, ती लिलाम गर्नलाई रोक्नुहोस्। दुर्गा प्रसाई सडकमा आउनै पर्दैन नि, म त सहयोग गर्छु। तर तपाईँलाई सुझाव एउटा कुरा छ, एसपिपी, आइपिएस र टिबेटियनहरूलाई यहाँ नागरिकता बाँड्ने काम र दलाई लामालाई जन्माउने यहाँ काम भयो भन्दा त्योभन्दा ठुलो क्षति फेरि तपाईँहरूलाई केही पनि हुनेवाला छैन। यति कुरा बुझ्नुहोस्।
भनेको यहाँ तिब्बतीहरूलाई नागरिकता वितरण गर्ने सम्भावना पनि देख्नु भएको छ र त्यसको
देखेको छु, यो त्यतिकै भएको छैन।
आधार के छ त्यसको?
23 गते र 24 गतेको मसँग त प्रमाणै छ नि, फ्री टिबेट मुभमेन्ट होइन, टिओबीले चलाएको नि त। टिओबीको जो मान्छे छुट्यो, अरू सबै थुरामा परे, जो टिओबीलाई ह्यान्डल गरेको मान्छे चाहिँ धरोटीमा छुट्यो। हामीले त बुझेका छौँ नि कुरो,
टिओबी ग्याङको मुख्य पात्र
मुख्य पात्र छुट्यो नि
त्यहाँतिर नजाउँ आज। आज जाउँ हामी 23 र 24 को विद्रोह पछाडि उत्पन्न परिस्थितिलाई सामना गर्दै सरकारले शान्तिपूर्ण रूपमा चुनाव गरायो तपाईँलाई हिरासतमा राखेर।
होइन। राखे
त्यस पछाडि यो प्रचण्ड बहुमत आयो रासोपको र बालेन शाह नेपाली जनताका आशा विश्वास र भरोसाका पात्र 36 वर्षका युवा प्रधानमन्त्री बने।
आज प्रधानमन्त्री बन्नु।
हेर्नुहोस् है, संसार चकित छ।
अनि ठिक छ होइन, 32 वर्षको मान्छे पनि बनाएको थियो उता। अहिले पनि प्रधानमन्त्रीहरूले बच्चा पाइरहेछन् महिलाहरूले होइन, संसार चकित हुनु पर्दैन, ठिक छ। बालेनजी आउनुभएको छ। मेरो कुरा यस्तै छ, मलाई बालेनजी यस्तो छ, हिजो केपी ओली आएको थियो प्रधानमन्त्री भएर, आज बालेनजी आउनुभयो। हामी त काम गर्ने मान्छे हो नि त, हो कि होइन?
हो।
हामीलाई केही फरक पर्दैन, कागलाई बेलपाको हर्ष न विस्मय। हामीलाई काम गर्ने वातावरण बनाइदिउँ र यो मैले भनेको चारवटा चिज नगरिदिउँ,
त्यति भयो भने तपाईँ बालेन सरकारलाई काममा हाल्न तयार हुनुहुन्छ?
तयार। चारवटा काम गर्नु भएन। एउटा कुरो के छ भने मध्यपूर्वको तेलमा छ नि, खाडीका तेलहरूमा जसरी अमेरिकाले कब्जा जमाएको छ नि, यहाँको नेपालको जलविद्युतमा पनि अहिले अमेरिकाले कब्जा जमाउन खोज्दैछ,
हजुर। त्यसबाट जोगिनु पर्यो होइन?
त्यसबाट जोगाउन सक्नु पर्यो।
ए भनेको यहाँको जलविद्युत ऊर्जामा अमेरिकाको गिद्ध दृष्टि छ।
गिद्धे नै कब्जा गर्नलाई त एमसिसी भनेको के हो तपाईँलाई थाहा छ? जहाँ जहाँ जलविद्युत छ नि त्यहाँको ट्रान्समिसन लाइन हो, बाटो हो त्यो। जस्तो गाडी कुद्ने हाइवे जस्तो उनीहरूको त्यो हाइवे हो, तार टाङ्ने, अरूले विद्युत निकाल्ने, उसले तार टाँगेर अनि उसको कन्ट्रोलमा लिने।
पोल बनाएर तार टाङ्ने हो।
आइपिएस भनेको के हो? एसपिपी भनेको के हो भन्दाखेरि सेनालाई ती चिजहरू रुङ्नलाई सेनालाई आउन सजिलो, जस्तो खाडीमा बेस क्याम्प बनाएको छ नि कटार, दुबई, उसमा त्यो तेललाई कन्ट्रोल गर्नलाई त्यो एसपिपी भनेको त्यो यहाँ आउने सेनाहरू। र आइपिएस भनेको कुरो के हो भन्दाखेरि अब भएका नेपालभरिका जलविद्युत पनि नि उनीहरूकै नियन्त्रणमा हुनु पर्यो, अमेरिकाकै नियन्त्रणमा। र 15 दलेलामै यहाँ जन्माउने फ्री टिबेटवालालाई जुन छ नि टिओबीवालालाई 5 लाख छन् काठमाडौँमा, उनीहरूलाई नागरिकता दिने हो। र मैले भनेको छु नागरिकता दिने हो उनीहरूलाई। र यो काम चाहिँ हुनु हुँदैन, किनभने मान्छेहरूले बुझिसकेका छ।
अब यो
फेरि कुरो सबैजनाले बुझेर जुन आजको मन्त्रीमण्डल बन्यो उहाँहरूलाई शुभकामना दिउँ, किन आजै नराम्रो कुरा गर्ने, काम हेरौँ, 90 दिन हनिमुन पिरियड भन्छ नि, हेरौँ
दुर्गा सर एउटा महत्त्वपूर्ण हो,
होइन। उहाँहरूलाई मैले सुझाव दिएँ नि त, सुझाव के भने नि कमसे कम पढ्नलाई विदेश जानु नपरोस्। यो देशमा सेना भित्राउने होइन, यो देशमा पर्यटन भित्राउने हो। यो देशमा संसारका मान्छे डाक्टर पढ्न आउन्, नर्स पढ्न आउन्। जस्तो हामीलाई 300 जना विद्यार्थी पढाउन दिउन्, हाम्रो Purvanchal cancer hospital, BNC medical कलेजमा नर्स पढाउन दिएको छैन अहिलेसम्म, नर्स पढाउन दिएको छैन। यत्रो इन्फ्रास्ट्रक्चरमा नेपालको सबैभन्दा ठुलो मेडिकल कलेज हो
अब बालेनहरू आउने बित्तिकै यो हुन्छ, तपाईँहरूले पाउनुहुन्छ पढाउनलाई। त्यो पनि उहाँको क्याबिनेटको अहिले मिटिङ बसिराखेको छ।
होइन।
यद्यपि अर्थमन्त्रीले निर्णय गरिसक्नुभयो, प्रधानमन्त्रीको मातहतमा राखेर व्यवसायलाई हैरान बनाउने, तर्साउने, बार्गेनिङ गर्ने, व्यवसायलाई आतङ्कित बनाउने राजस्व अनुसन्धान विभाग खारेज गर्ने निर्णय गर्नुभएको छ। खुसी हुनुहुन्छ होला नि योबाट?
होइन, त्यो विषयमा हेर्नुहोस्, त्यो विषयमा मैले राम्ररी बुझेको छैन होइन, मैले पनि सुनेको मात्रै होइन। राजस्व विभाग, राजस्व अनुसन्धान विभाग त्यही चाहिएला, तर एउटा कुरो के हो भन्दाखेरि चोरी चकारी जुन पैठारी हुन्छ, जुन लुपहोल थियो नि, तर त्यसको नाममा बहुत दुःख दिएको थियो कर्मचारीले बहुत दुःख दिएको थियो होइन,
पुलिस प्रशासन र कर्मचारीले हैरानी बनाएको।
बनाएको थियो होइन। त्यसले गर्दा त्यो कुराको अन्त्य कसरी हुन्छ त? खारेज गर्दै त हुँदैन, फेरि खारेज गर्ने बित्तिकै फेरि 2 नम्बरी बढ्ला नि त, राजस्व नउठ्ला फेरि, यहाँ त त्यो छ नि त, राजस्व नउठ्ला, अनि ऋणै मात्रै लिएर देश चलाउने भए किन जाने?
अब सुन्नुहोस् है, भदौ 23 र 24 गते जुन विद्रोह भयो, त्यो विद्रोह यता निर्वाचित सरकार अहिले हो नि त, अन्तरिम सरकारले निर्वाचन गरायो र अहिलेको सरकार निर्वाचित बालेन शाहको सरकार निर्वाचित भएर आज प्रधानमन्त्री बन्नुभयो। यो परिस्थिति निर्माण गर्न हिजो काङ्ग्रेस एमाले ओली सरकारका पालामा होस् या प्रचण्ड सरकारका नेतृत्वको कालमा किन नहोस्, तिनीहरूले गरेका कुकर्मको भण्डाफोर गर्ने, यिनीहरू खराब पात्र हुन् भनेर इङ्कित गर्ने पात्र तपाईँ हो। त्यो आन्दोलनको बीजारोपण गर्ने। आज खुसी हुनुहुन्न तपाईँ?
होइन, म खुसी छु।
ओली प्रचण्ड युगको समाप्त भयो, शेरबहादुर युगको समाप्त भयो
होइन होइन, एकछिन जुन एकछिन यिनीहरूको होइन, यिनीहरूको युगको समाप्त हुनुपर्ने थियो, भयो। किनभने कम्बोडियाको लगानीदेखि लिएर प्रचण्डको कुरादेखि लिएर शेरबहादुरको कुरादेखि लिएर पटक होइन होइन अप्रत्यक्ष रूपमा भूमिका भयो होइन।
भनेको बालेनलाई प्रधानमन्त्री बनाउन त तपाईँको पनि भूमिका रह्यो नि अप्रत्यक्ष रूपमा।
मैले तपाईँको एउटा कुरो के बुझ्नु भने भ्रष्टाचार विरुद्धको अभियानमा र भ्रष्टाचार विरुद्धको आवाज भनेको मैले जति कसैले पनि उठाउन सकेको थिएन। मैले त ठुल्ठुला पर्दामा तस्करहरू होइन, मारवाडी व्यवसायीहरू, तस्करहरू जसले नक्कली नोटको कारोबार गर्छ, जसले कर ट्याक्स छली गर्छ, जसले बिजुलीको पैसा तिरेनन् होइन, बिजुलीको पैसा तिरेनन्, जसले यहाँ कमाएर पैसा दुबई लगेर राखेको छ, सिङ्गापुर लगेर राखेको छ, यहाँ कमाउँछन् भियतनाममा लगेर बिहा गर्छन्।
तपाईँहरूलाई थाहा छ, यहाँ कमाउँछन्, भियतनाममा बिहा गर्छन्, अहिले यहाँ कमाउँछन्, दुबईमा बिहा गर्छन्, राजस्थानमा बिहा गर्छन्।
राजस्थानमा बिहा गर्छन्,
यो कमाउने थलो बनाएको छ। यी कुरा त मैले उजागर गरिदिएको थिएँ हिम्मत राखेर।
तर दुबईमा लगेर पैसा थुप्र्याउनेहरूको त अब सकियो नि त अहिले, चाक नै।
अब दुबईको अब त्यो स्थिति छ होइन, अपराध गरेर रहेको सम्पत्ति सकिन्छ क्या।
दुबईमा गएर भिल्ला किन्नेहरूको त भिल्लामा आएर कति बेला मिसाइलले हानिदिन्छ भन्ने भइसक्यो।
त्यसले गर्दाखेरि अब एउटा कुरो के छ भने नि, होइन मिसाइल त हानिरहेको छ, तर अब एउटा कुरो तपाईँलाई म एउटा कुरा के भन्छु भने उहाँहरूलाई आज मेरो सुझाव मात्रै हुन्छ। उहाँहरूको विषयमा अहिले मैले टिका टिप्पणी गर्नु त्यो राम्रो हुँदैन, किन नयाँ सरकार हो नि त, जसरी पनि आयो सरकार बन्यो बन्यो।
हो।
मलाई त थुनेर मैले त अन्तिम दिन पुलिसले पक्रिँदा पनि 17 गते के भनेको थाहा छ, प्रभु तपाईँहरू चुनावमा नजानुहोस् है, तपाईँहरू देश गयो, अब चुनाव भइसकेपछि गयो गयो, तर यता राम्रो काम गरे जस्तो वाओ देखाएर उता एसपिपी टिबेटियनहरूलाई नागरिकता आइपिएस पास्ने काम गर्ने काम चाहिँ राम्रो हुँदैन। यो कुरा मेरो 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 अडानमा त म मर्न तयार छु, म छोड्नेवाला, म झुक्नेवाला छैन। यो कुरामा यो नयाँ सरकारले बुझ्दा पनि हुन्छ, हिजो पुरानो सरकारले बुझेकै छ कतिको अडान लिन्छ दुर्गा प्रसाईले भनेर, होइन? म मेरो कुरामा अडान लिन्छु र ओहो छैन।
टसको मस हुनुहुन्न,
र 23 गते र 24 गतेको जेनजी मुभमेन्टमा जुन घटनाहरू भएको छ सबैलाई कारवाही हुनुपर्छ, सबैलाई, पुलिसलाई मात्रै समाउने, पुलिसलाई समाउँदा एउटा कुरो के छ थाहा छ, त्यो फिल्डमा खटिएको मान्छे एउटा गरिबको छोरो खटिएको छ।
अब यति बेला सुदन गुरुङ गृहमन्त्री बनेका छन् है, जेनजी आन्दोलनका अगुवा। उनी जेनजी आन्दोलनको सूत्रधारको रूपमा उनलाई मानिन्छ, उनी गृहमन्त्री बने। अब उनले भट्टाभट केपी ओली, रमेश लेखक, तत्कालीन आइजिपी, सिडिओ लगायत सबैलाई जेल हाल्ने तयारी गरिरहेका छन्।
होइन होइन होइन, त्यो सँगै उहाँले आफूलाई पनि हाल्नु पर्यो नि।
खुसी हुनुहुन्छ तपाईँ?
आफूलाई चाहिँ किन हाल्ने?
आफूलाई किन हाल्ने उनी सडकमा पानी बाँड्ने मान्छेलाई?
होइन, कहाँको पानी बाँड्ने तपाईँले बुझ्नु न, उहाँहरू सबैजना इन्भल्भ हुन् त्यसमा। गौरीबहादुर कार्की आफै हो। गौरीबहादुर कार्कीले 23 र 24 गतेको डिस्कट चलाएर के लेखेको छ, यिनीहरूलाई छोड्नु हुँदैन भनेर लेखेको छ। उकास्ने मान्छेको को प्रमाणै छ त, लेखेका कुरा आएका छ। रविजीले जेल तोडेर आएको जेलरले भनेको छ होइन। कानुन भनेको सबैलाई हुन्छ, कसैलाई छोड्दिनँ भनेर हुन्छ, सबैलाई छोड्नुपर्छ, समाउनुपर्छ। आफू पनि समय खान तयार हुनुपर्छ, आफू पनि।
अब गृहमन्त्रीले पदभार ग्रहण गर्दै गर्दा भन्नुभयो नि, जेनजी आन्दोलनको जनादेशलाई अक्षरश पालना गर्छु, तलमाथि गर्दिनँ, कोही माथि विभेद हुँदैन, अपराधमा संलग्न भएका कोहीले उन्मुक्ति पाउँदैन।
त्यो ठिक हो त, त्यो एकदम राम्रो कुरा हो।
त्यसको अर्थ के हो भने अब केपी ओलीहरूका दिन सकिए, केपी ओलीहरू खोरमा जाकिने दिन आयो।
होइन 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 होइन, एकछिन एकछिन, 23 र 24 गतेको घटनामा केपी ओली मात्रै दोषी होइन नि त,
प्रधानमन्त्री उनी थिए, नैतिक जिम्मा उनले लिनु परेन,
होइन प्रधानमन्त्री। एकछिन एकछिन एकछिन, ल आज बालेन प्रधानमन्त्री भयो, अहिले सिंहदरबारमा एट्याक भयो, प्रधानमन्त्री कार्यालयमा एट्याक भयो, अब सुरक्षाकर्मीले उयो गर्ने हो कि तर केपी ओलीले एउटा हिम्मत गर्नुपर्छ र खापुङले पनि एउटा हिम्मत गर्नुपर्छ, पहिलाको आइजिपीले, अहिले दानबहादुर कार्कीले पनि गर्नुपर्छ।
नैतिक जिम्मेवारी लिनुपर्छ उहाँले। के हिम्मत भन्नुहोस् त?
हो, हामीले देश जोगाउन सिंहदरबार र सर्वोच्च अदालत संसद भवन जोगाउनलाई हामीले आदेश दिएको, दिनै पर्छ। सत्ता बसेपछि गरेको जिम्मेवारी लिएको, यसको सजाय भोग्नुपर्छ भने हामी तयार छौँ, तर यसको योजनाकारलाई पनि कारवाही हुनुपर्छ भनेर उहाँहरू किन बोल्न सक्नुहुन्न?
तपाईँसँग जति पनि हिम्मत रहेनछ है केपी ओलीको,
किन बोल्न सक्नुहुन्न? बोल्नुपर्छ। राजनीति गर्ने मान्छेले जेल जान डराउनु हुँदैन। म डराइनँ नि कहिले पनि।
तपाईँलाई त बानी परिसक्यो।
खापुङ छन् नि, खापुङ आइजिपी, तपाईँलाई मैले भन्नु पुलिसलाई मात्रै कारवाही भएछ र यो जस्तो टिओबी ग्याङदेखि लिएर यो जम्मै जुन छ यो सबै छ नि, सिंहदरबारको डिजाइन गरेर जो छ भिडियोमा देखिएको छ त, मसँग त अरू लाइभ अरू मैले अहिले देखाएको छैन।
सुन्नुहोस् न, केपी ओलीले ड्याङ ड्याङती छाती र टाउकोमा गोली हान्ने आदेश नदिएको भए त सिंहदरबार जल्दै जल्दैन थियो नि।
होइन होइन, यस्तो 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 हुन्छ क्या, फेरि त्यो फेरि अहिले गाली गर्छन् कि अहिले बोल्नु हुँदैन, किन गाली तपाईँ खुवाउने काम गर्नुहुन्छ जम्मा यसमा नि, यसमा नि होइन होइन, मुख्य नायक यस्तो यस्तो।
होइन, यसको मुख्य नायक त केपी ओली हुन् नि, रमेश लेखक हुन् नि।
यो आन्दोलन सुरुवात कसरी कसले गरायो?
माहौल तपाईँले बनाइदिनु भयो।
माहौल मैले होइन, माहौल त भ्रष्टाचार विरुद्धको अभियान मैले बनाएको थियो
मिराज ढुङ्गाना बोलाएर फोटो खिच्ने तपाईँ नै,
होइन, मिराज ढुङ्गानाहरू होइन, यो सबै एकछिन यो हामीसँगको मतलब भएन। यो जुन सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने, डिस्कर्ड चलाउनेदेखि लिएर 78,000 डिस्कर्ड चलेको छ त्यो दिन, दुई दिन नक्कली फेक डिस्कर्ड चलाएको छ
76 जना मानिस नमारेको भए केही हुनेवाला थिएन। हेर्नु, सोसियल मिडिया ब्यान नगरेको भए केही हुनेवाला थिएन।
होइन।
यो सबै गर्ने त केपी ओली हुन् नि, अब किन जोगाउनुहुन्छ तपाईँले केपी ओलीलाई?
होइन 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 होइन, केपिएललाई मैले जोगाएको छैन। त्यो वातावरण बनाउने दुइटै छन् नि जम्मै, जस्तो जेल तोडाएको छ नि त, जस्तो रासपाका मान्छे कतिजना छन्, संसद भवनमा आगो जस्तै गरेको तोसीमाको फोटो छ, तोसीमा कार्कीको, मनिष शाहहरू जेलमा छन्, ज्वाला सङ्ग्रौलाहरू छन्, अनि उनीहरू चाहिँ सांसद हुने, तिनै पुलिसले सलट ठोक्नुपर्ने, अनि संसद भवन जोराउनु खोज्ने पुलिसहरू चाहिँ थुनामा पर्ने, त्यो त हुँदैन नि त। सबैलाई कारवाही हुनु पर्यो, केपी ओलीलाई पनि होस्, सबैलाई हुनु पर्यो, सबैलाई होस्, सिडिओलाई पनि होस्, आइजीलाई पनि होस्, सबैलाई होस्, तर सँगसँगै सँगसँगै जो को को देखियो त, को को देखियो त?
रमेश लेखकलाई नि होस्, सिडिओलाई नि होस्, आइजीलाई नि होस्।
सुदन गुरुङले समाउन सक्लान् केपी ओलीलाई भन्नुहोस् त, तपाईँलाई त्यो लाग्छ?
अनि गृहमन्त्रीले नसमाए कसले समाउँछ त? आदेश दिने हो भने पुलिसले समाउँछ, सुदन गुरुङले समाउने होइन नि। सुदन गुरुङले त आदेश,
सुदन गुरुङले केपी ओली पक्राउ गर्ने आदेश दिन्छन् त्यसो भए, तपाईँलाई त्यस्तो लाग्छ?
अब आदेश दिन्छन् होला नि त, अब मलाई जहाँसम्म लाग्छ दिन्छन्।
त्यसपछि विद्रोह हुँदैन, एमालेका युवाहरू आउँदैनन् सडकमा, सरकार
अब हेरौँ त एमालेको पावर कति रहेछ, अब पावर देखाउनु पऱ्यो नि त एमाले पनि। अब पावर जाँच्ने दिन त सडकमै र हो, अनि फेरि आएर फेरि तोडफोड भयो भने नि, अनि जोगाउनु खोज्दा एमालेका मान्छे मऱ्यो भने नि, भोलि एमाले जित्यो भने फेरि उनीहरू जाने। हेर्नुहोस् यो संसारमा लडाइँ
जो सत्तामा गयो उसले विपक्षलाई हालिहाल्ने
हालिहाल्ने, यसले कहाँ पुर्यायो तपाईँलाई थाहा छ? अप्रत्यक्ष रूपमा हाम्रो देश नि, आज त म भन्दिनँ, अप्रत्यक्ष रूपमा कहाँ गयो तपाईँलाई थाहा छ?
पाकिस्तानी मोडलमा
पाकिस्तानी मोडलमा गयो,
भनेको विपक्षमा पुगेकालाई भित्ता पुर्याइदिने, जेलमा हालिहाल्ने।
पाकिस्तानी मोडलमा गयो, बर्माको जस्तो सिस्टममा गइसक्यो। यति बुझ्नुहोस् अहिलेलाई।
ल आशा गरौँ हामी एकदम सकारात्मक ढङ्गबाट सोचौँ दुर्गा सर, होइन? अब नयाँ सरकार बनेको छ, जेनजीहरू मन्त्री भएको छन्, शक्तिशाली पदमा पुगेका छन्, उनीहरूले नेपालमा तपाईँले भन्नुभयो लगानीको वातावरण बनाउनु पर्यो, व्यवसायीहरूको सुरक्षाको वातावरण बनाउनु पर्यो, विदेशबाट पर्यटक ल्याउने वातावरण बनाउनु पर्यो, सबै कुरा चाहिँ अब नेपाल हराभरा भयो है भन्ने बनाउनुको लागि बालेन सरकारले ड्याङ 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 के के निर्णय गर्नु पर्यो भन्नुहोस् त?
अनि यसो तपाईँले एउटा रमाइलो कुरा गर्नु कि अब गाली गरिहाल्छन्, जेनजी सरकार बनाउनु कुन चाहिँ जेनजी परे, कुन चाहिँ जेनजी परे? जबै रासपाका परे, कहाँबाट जेनजी परे?
सुदन गुरुङ जेनजी हुन्।
जेनजी भनेको 28देखि मुनिको होइन, बालनले आफै लेखेको हो नि त। दुर्गा प्रसाद तपाईँ नआउनु, 28देखि मुनिको हामी पनि जान मिल्दैन भनेको कुन चाहिँ जेनजी हो? रासपा पऱ्यो बालनहरू।
ल खैर, जेनजी उनीहरू समूहका नपरे पनि उनीहरूको समर्थन बोकेकाहरू सरकारको नेतृत्वमा गए।
खैर जेसुकै होइन, खैर जेसुकै छ, होइन होइन होइन, म तपाईँलाई आज जेनजी सडकमै छन्, भोलि पनि सडकमै हुने हुन्, तपाईँ यति बुझ्नुहोस्, सडकमै हुने हुन्।
हजुर
त्यसले गर्दाखेरि म बालेन सरकारलाई के भन्छु भनेदेखि होइन, अब तपाईँ होइन, तपाईँ त मेरो हाम्रो पनि प्रधानमन्त्री, हामीलाई काम गर्ने वातावरण बनाउनुहोस्।
हो, त्यसको लागि के के गर्नु पर्यो उहाँले?
मैले भने त कमसेकम यहाँबाट विद्यार्थीहरू बाहिर नजाउन्, किन कलेज खाली हुँदैछन्, स्कुलहरू खाली हुँदैछन्, है होटलहरू सबै खाली हुँदैछन्। अनि तपाईँको राजस्व कहाँबाट आउँछ र चलाउनुहुन्छ? ऋण गरेर देश जाकेट राखेर चलाउने भने त जसले चलाउँछ लाटाले पनि चलाउँछ होइन। कमसेकम वातावरण बनाउनु
रासोपको बाचा पत्रमा शिक्षा र स्वास्थ्य निशुल्क बनाउने एजेन्डा छ, बन्न सक्छ, त्यो लागू हुन सक्छ, देख्नुहुन्छ?
ठिक छ त, राम्रो कुरा हो होइन। त्यो गराउने भने त मेरो हस्पिटल मैले अस्ति भनेको छु त, दुर्गाको मन्दिरमा उभिएर स्वास्थ्य लागु यो फ्री गर्ने भने त दिनको 80 लाख रुपियाँ खर्च छ होइन, मैले बनाइदिएको छ, किस्ता तिर्नु होइन, चलाउनु, टेक ओभर गरे हुन्छ।
टेकओभर गरे हुन्छ बालेन सरकारले, सरकारलाई बुझाउन तयार हुनुहुन्छ तपाईँ?
तयार छु, तयार, म त तयार छु, मलाई केही चाहिएको छैन, तयार
होइन, तपाईँले मात्रै बुझाएर भएन, समग्रमा नीतिगत रूपमै यो लागू गर्न सम्भव छ कि छैन भन्नुहोस् त।
होइन। गरौँ न, होइन गरौँ न। जस्तो नेपालभरिको 22वटा मेडिकल कलेज छ, त्यसमा 19वटा मेडिकल कलेज प्राइभेट छ। यही आँखो हो भएको भनेदेखि लैजाउँ, यो क्यान्सर हस्पिटल पनि लैजाउँ, लैजाउँ, हामी त छोडिदिन्छौँ, हामीलाई आपत्तिको कुरो होइन। ऊ मेरो तल होटल बन्दैछ त्यो पनि लैजाउँ, होटल सबै फ्री गर्नु होइन, स्कुल छ त्यो पनि लैजाउँ, शिक्षा पनि फ्री गर्ने पनि, मलाई त्यो आपत्तिको कुरो होइन।
होइन, सबै कुरा निःशुल्क पाइन्छ भने किन चाहियो होइन, के चाहियो यहाँ?
किन चाहियो सबै निःशुल्क पाइन्छ भने?
खाना निःशुल्क, बस्न निःशुल्क, शिक्षा स्वास्थ्य निःशुल्क,
म त के भन्छु, त्यो स्वास्थ्य र शिक्षामा त किन निःशुल्क, एक एकवटा गाडी पनि निःशुल्क दिउँ, एउटा एउटा घर पनि निःशुल्क दिउँ बस्नलाई।
कर घटाउने कुरा गर्दै हुनुहुन्छ अर्थमन्त्रीले, 300% कर म घटाउँछु भनेर भन्नुभएको छ।
त्यो राम्रो कुरो हो, घर घटाउँ, कर घटायो भनेदेखि हामीले चढ्ने गाडीमा 2 करोड रुपियाँ घट्छ, त्यो पनि राम्रो हो। ब्याङ्कको ब्याज घटाउँ,
देश स्वर्ग भयो।
ब्याङ्क र व्यवसाय छुट्याउँ। जबसम्म ब्याङ्क र व्यवसाय छुट्टिँदैन नि, हुनेवाला केही छैन।
हजुर,
अब हिजो सदनमा संसद सांसदहरूले शपथ ग्रहण गरेको पनि देख्नुभयो होला। सबै परिदृश्य तपाईँले नजिकबाट निहालेर हेर्नु भएको छ। त्यहाँ तपाईँले पहिले असाध्यै मान्ने गरेको नेता पुष्पकमल दाहाल प्रचण्ड एकजना मात्रै हुनुहुन्छ।
प्रचण्डलाई त प्रचण्डको हिजोको देख्दा त मलाई चित्रबहादुर केसी भन्दा पनि तलको याद आयो क्या, कस्तो नमजा लाग्यो भनौँ न।
प्रचण्ड देखेपछि के फिल गर्नुभयो सदनभित्र? किन भन्नुहोस् त, चित्रबहादुर केसी जस्तै लाग्यो तपाईँलाई प्रचण्ड?
बरु चित्रबहादुर केसीले के भन्थ्यो भने अमेरिकाले यी जम्मैसँग लिने जति लियो, अब यीबाट पाइँदैन भनेपछि अर्को नयाँ ल्यायो भन्थ्यो नि अस्ति।
अह,
अब यिनीहरूको गयो त्यो, अब के गर्नु,
तर जे जे भए पनि एजेन्डा त प्रचण्डकै एजेन्डा छन्, प्रचण्डकै विचार छन्, प्रचण्डकै संविधानमा राष्ट्रपा आयो, प्रचण्ड त खुसी छन्, गदगद छन् नि।
नमजा लाग्यो, त्यो लाजै मर्दो। प्रचण्ड जस्तो मान्छे नि, प्रचण्ड जस्तो एउटा के छ, रासपा आयो अरू होइन होइन, के गदगद हुनु, त्यो हिजोको अनुहारले देखाउँछ नि।
होइन, हिजो भन्नुभयो नि उहाँले, जसको दुई तिहाई आए पनि जसको बहुमत आए पनि मैले जिते जस्तो मलाई लाग्छ भनेर भन्नुभयो उहाँले।
अनि भन्न त भन्नुहुन्छ, पीडा आफ्नै होला कति होला होइन, त्यो अब कुरा नगरौँ होइन।
तपाईँलाई टिट लाग्यो प्रचण्डको हिजोको स्थिति देख्दा,
स्थिति देखेर नमजा लाग्यो क्या।
दुःख लाग्यो।
म चाहिँ हो भने चुनावमा पनि उठ्ने थिइनँ। शेरबहादुरलाई लाटो भन्थ्यो कि शेरबहादुर चाहिँ बाटो रहेछ नउठेर बाठा रहेछ।
आहा
गगन थापा धेरै बाठो भएको सिधे होइन,
आहा
कि
आहा,
सकियो अब गगनको राजनीति?
सिधे नि त पार्टी हेर्दै जानु न, गगन कसरी कहाँबाट गगनको उपाय छ अब।
कसरी सकिन्छ गगनको राजनीति
के के हुन्छ भन्नुहोस् त, अब गगनको राजनीति भनेको के हुन्छ?
गगनको लागि यहाँ सबै बुझ्नुहोस्, गगन र विश्वप्रकाशलाई कसैले पनि पत्याउँदैन। यीले गरेर पार्टी सिद्ध्यायो भन्नेमा छन् अहिले सबै काङ्ग्रेसका मान्छे।
शेरबहादुरलाई छोडिदिएको भए चाहिँ बन्थ्यो त काङ्ग्रेस?
होइन बन्दैन थियो कि संजोगले शेरबहादुरको जोगाइदियो इज्जत।
भनेको अब चाहिँ गगन छ है भन्ने हुन्थ्यो अहिलेसम्म शेरबहादुर भइरहेको भए,
हो
गगन आएपछि चाहिँ काङ्ग्रेसले कमब्याक गर्छ है भन्ने हुन्थ्यो।
तपाईँलाई म भन्नु, अब यो फेरि काङ्ग्रेसको पार्टी भोलि शेरबहादुर केमा नगइकन यो पार्टी उठ्दैन,
भनेपछि अदालतले रुख चुनाव चिन्ह शेरबहादुरलाई पनि दिन्छ त्यसो भए।
लास्ट
त्यो भोलि दिन्छ।
तर अब बालेनले झ्याप झ्याप समातेर खोरमा कोच्ने भएपछि शेरबहादुर दम्पति नेपाल नै फर्किँदैन, उनीहरूले कसरी पाउँछन् रुख भन्नुहोस् त?
होइन के कारणले थुन्छन् भोलि, त्यो त यस्तो छ नि त, उच्च 46 सालपछिका के भनेको छ त्यो गर्ने, के भनेको छ त्यो गरौँ न। पहिला गरिसकेपछि उनीहरू अब जेनजी मुभमेन्टमा त शेरबहादुर छैनन् नि त, शेरबहादुरको दोष छैन नि त
होइन,
46 साल यताका उच्च पदस्थहरूको छानबिन,
होइन।
उनको घरमा थुपारिएको पैसा जुन आगो लाग्यो हेर्नुहोस्, नयाँ सरकारले छानबिन गर्छ भनेर घरमा डोजर चलाएर घर भत्काउँदैछन् उनले।
सम्पत्ति छानबिन गर्नु।
होइन त्यो त घर त आगो लागेको छ, त्यो हामीले एउटा कुरो त्यति साह्रो नगरौँ, घरमा आगो लाग्यो त्यो घर काम नलाग्ने भएपछि नि सुन्नु न कुरो, त्यो भत्कायो त्यो ठिकै छ कि त्यो बस्तिर मान्छे होइन, त्यो ठिकै पनि हो, तर
आहा आहा,
प्रमाण त नष्ट हुने भयो नि।
प्रमाण के नष्ट हुन्छ र? त्यतिखेर भिडियो फोटो खिच्ने हो नि, ती प्रमाण फोटो खिचेकै छन् नि मान्छेले।
भनेपछि शेरबहादुर भाग्दैनन्, हङकङमा लुक्दैनन्, सिङ्गापुरमा लुक्दैनन्, नेपाल आउँछन्।
होइन सरकारले चाह्यो भने सिङ्गापुर हङकङबाट ल्याइहाल्छ नि, यत्रो शक्तिशाली सरकार छ, दुई तिहाईको सरकारले ल्याउन सक्दैन, सकिहाल्छ नि।
त्यो कुनै ठुलो कुरा होइन त्यसो भए।
त्यो ठुलो कुरा होइन, त्यो ठुलो कुरा होइन,
अब भनिदिनुहोस्, जसले अहिले जसरी रवि लामिछानेले त्याग गर्नुभयो होइन, त्यत्रो ठुलो पार्टीको सभापति उहाँले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा उभ्याउनु भयो, रवि मात्रै भएको भए पनि राष्ट्रपाको बहुमत आउन सक्थ्यो। अहिले जस्तो दुई तिहाईको नजिक त पुग्न गाह्रो थियो, तर ठुलो पार्टी बन्न सक्थ्यो।
यो त्याग होइन कि त्याग होइन,
रविको त्याग हो, यो त महानता हो भन्छन् मान्छेहरू।
रविको होइन होइन, रविको बाध्यता हो है, मुद्दै मुद्दाले झेलिएको छ नि त रविको जिन्दगी अब मुद्दा मुद्दामै गयो होइन। तर एउटा कुरो के छ भने त्याग भने पनि जे भने पनि होइन, अब उनीहरूले 100 दिनमा सहकारीको पैसा फिर्ता गर्ने भनेको छ,
अह, आजबाट त सुरु भयो, दिनगन्ती त सुरु भइहाल्यो,
फिर्ता गर्ने भनेको छ, सुरु भयो। अब कहाँबाट ल्याएर फिर्ता गर्ने हो? सरकारी ढिकुटीबाट त होइन होला,
भोलि 59 दिन भइसक्छ।
हो कि होइन भन्नु न, कि के हो कुरो? उनीहरूले खाएको पैसा त सरकारको ढिकुटीबाट हुँदैन होला, हामीले कर तिरेको पैसाबाट।
अवश्य मिलेन त्यो।
हामीले के भन्दैछौँ? हामीले भन्दैछौँ के भन्दैछौँ? गरिबको 20 लाखभन्दा मुनिको ऋण मिना गरिदेऊ, मेरा दिदीबहिनी झुनिएर मरे भन्दा नपाउने, उनीहरूले खाएको पैसा त तिर्न मिलेन होला।
होइन, अमेरिका निवासी हेम पाठक भन्दैछन् रविको कति अर्ब तिर्नु पर्नेछ म तिर्छु भनेर भन्दैछन् उनले।
जिम्मा लिने मान्छे निस्किन थालेका छन् रविको पक्षमा।
फोकटे त्यो हेम पाठकको कति छ सिरी सम्पत्ति? अमेरिका बसेर नेपालमा बस्न नसकेका मान्छे हेम पाठक अरे, कति कमाउँछ उसले? एउटा मेरो भाइ छ अमेरिकामा होइन, 90वटा पेट्रोल पम्प छ, 90वटा।
सुनिल शर्माले भनेकै हो सबै धरोटी मै तिर्दिन्छु भनेर।
गरिदिन्छ नि सुनिल शर्माले। लु खैर जेसुकै होस्, यो सम्पूर्णलाई अहिले यो नयाँ मन्त्रीमण्डललाई शुभकामना छ।
आहा,
हामीलाई काम गर्ने वातावरण बनोस्,
आम नागरिकको चाहना त्यही नै हो, गरी खाने वातावरण नेपालमा हुनु पर्यो।
त्यही छ। र यो भोट उनीहरूले के बुझ्नु पर्यो भने यो भोट भनेको डिप्रेसनको भोट हो, विदेशीका परिवारको भेट हो, खाडीमा छटपटाएका मान्छेको पीडा हो, घरमा श्रीमान छ, श्रीमती विदेशमा छ, त्यसको पीडा हो, छोराछोरी यहाँ छन्, बाबुआमा विदेशमा छन्, त्यसको पीडा हो। यो भोट तपाईँहरूलाई त्यत्तिकै आएको छैन। यो भोट दिने मान्छेहरूले फेरि आँखाबाट आँसु नझार्नुहोस्। तपाईँहरूले यति बुझ्नुभयो भने पुग्छ।
सुन्नुहोस् है, नेपालमा यदि साँच्चै विकास गर्ने मान्छेले जित्नुपर्ने थियो, जित्थे भने रेणु दाहालले जित्नु पर्थ्यो।
मैले त भोट पनि
उनी विकासवादी नेत्री थिइन्, चितवनको मुहार फेरिदिइन्। अर्को समाजसेवा गर्ने मान्छेले चुनाव जित्थ्यो, जनताले कामलाई मूल्याङ्कन गर्थे भने सुनिल शर्माले त्यत्रो मान्छेको उपचार गरेका थिए, उनले जित्नु पर्थ्यो। अर्को धनी मान्छेले चुनाव जित्थ्यो भने विनोद चौधरीले जित्नु पर्थ्यो। यति नै मान्छे बढाइदिए। हेर्नुहोस् त, नेपालको राजनीतिक कोर्स चेन्ज भएछ होइन?
होइन, यस्तो छ, मान्छेले गुण सम्झिँदो रहन्छ, कुनले गुणलाई खान्छ, तँलाई म खान्छु भन्थ्यो अरे के उहिले बाघले किन्दन्थेमा नि, त्यस्तै हो यो। अब सुनिल शर्माको क्षेत्रमा अहिले सुनिल शर्माले हारेर पनि नि सुनिल शर्माले जिते जस्तो भएको छ। जम्मैजना अहिले सुनिल शर्मालाई बेकार हामीले गल्ती गरेछौँ भन्दैछन्। रेणुकोमा पनि भोलि पर्सि त्यही हुन्छ, हुनेवाला त केही छैन यहाँ।
तर कानुन मन्त्री बन्ने आज सबै
अब ठिक छ, अहिले यो गाउँमा बाटो नपुगेको त छैन नि, सबै ठाउँमा पिच पुगेको छ, काम त नभएको होइन नि, भ्रष्टाचार पो धेर गरेको त।
छैन।
र बाटोमा गाउँ गाउँमा बाटो पुग्यो, बाटोमा हिँड्ने मान्छे खाडी पुगे, त्यसैको पीडा हो क्या यो फल भनेको। अब मैले भने त तपाईँहरूले खाडीबाट 35 लाख मान्छे फर्काउनु न पहिला पहिला। यहाँ जबसम्म तपाईँहरूले कन्ज्युमर एयरपोर्टबाट जाने मान्छे रोक्नु न। मलाई लाग्छ तपाईँहरूको यो जुन डिसिजन छ, जुन आजको जुन ऊ छ नि बैठक छ, अब यो पछाडि के हुन्छ 3 महिनामा देखिहालिन्छ नि।
क्याबिनेटको बैठक अब बस्दैछ।
यो मान्छे जान जबसम्म रोक्नु हुँदैन तपाईँहरू सक्सेस हुनु हुँदैन। खोइ कन्ज्युमर बिना के चल्छ?
केही चल्दैन,
केही चल्दैन।
अहिले तपाईँले मध्यपूर्वको लडाइँ पनि हेरिरहनु भएको छ, इजरायल, इरान र अमेरिकाको लडाइँ कसरी लिनु भएको छ यो लडाइँलाई भन्नु?
होइन, यो लडाइँ त मैले
स्ट्रेट अफ हर्मुजमा जसरी सिपहरू रोकिएको छ, दुनियाँ आर्थिक नाकाबन्दी जस्तो भएको छ, ऊर्जाको क्षेत्रमा हाहाकार भएको छ, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ।
होइन, यसले गर्दा त तपाईँले के बुझ्नुहोस्, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँले के बुझ्नुहोस् भने नि, यसको असर आज सरकार बन्यो होइन, तपाईँको 15-20 दिन पछाडिदेखि यहाँ तपाईँले ग्यास पाउनु हुँदैन, तेल पाउनु हुँदैन, काठमाडौँमा त्यो थालिसक्यो होइन,
हो, अहिले नै आधा सिलिन्डर दिन थालिसक्यो। हो।
किन त्यसले गर्दाखेरि अब अहिले किन कुरा गर्ने, भोलि पर्सि कुरा गरौँला। नमस्ते।